दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो च्यानल स्मार्ट खबरमा। आज मिति विक्रम सम्वत 2079 साल असार 17 गते शुक्रबार। आज दिनभरिका सबै महत्त्वपूर्ण र मुख्य समाचारहरूका साथमा तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेलघन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ। मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहमाथि लगाइयो ठूलो आरोप, सस्तोमा इन्धन किन्न भारतसँग अनौपचारिक छलफल। काठमाडौँको आर्थिक विधेयक सर्वसम्मत पारित। ठेलामा मकै बेच्दा नगर प्रहरीको लसार पसार, संघीयताको स्वरूप सही छैन, परिवर्तन गरौँ भन्दै कमल थापाले भने। बुवा बन्न लागेको खबर सुनाउँदै प्रशान्त तामाङले भने नयाँ सुरुवात गर्न जाँदैछु। मुख्यमन्त्री फेर्न दबाव आएपछि एकीकृत समाजवादीद्वारा संसदीय दलको आह्वान, नागरिकता विधेयक पारित गराउन एमाले बाधक। रवि लामिछानेले दिए दल दर्ताको प्रमाणपत्र, चुनाव चिन्ह गोलाकार भित्रको घन्टी। अब परिवर्तनका लागि आन्दोलन आवश्यक छैन भन्दै सुभाष चन्द्र नेम्वाङले भने। विप्लव समूहले महाधिवेशनपछि मात्रै चुनावी रणनीति बनाउने, सामाजिक सुरक्षा भत्ता बैङ्कबाट वितरण गर्नुपर्छ भन्दै गृहमन्त्री बालकृष्ण खाँडको भनाई। हैजा फैलिएपछि होटल तथा रेस्टुरेन्टमा अनुगमन। विमला ओली प्रकरण तत्काल प्रतिवेदन बुझाउन एमालेको माग। आज घट्यो सुनचाँदीको मूल्य, कति पुग्यो तोलाको, यसबारे महत्त्वपूर्ण जानकारी। बलात्कारको उजुरी गर्ने हकमा हटाउन 21 सांसदको संशोधन प्रस्ताव। काठमाडौँका सडकमा मकै बेच्नेमाथि नगर प्रहरीको लछार पछार भएपछि भयो हंगामा। राष्ट्रिय सभा बैठकमा एमाले गर्यो अर्थमन्त्रीलाई बहिष्कार। अब सुन्नुहोस् पूरा समाचार। काठमाडौँका सडकमा हरियो मकै बेच्नेमाथि नगर प्रहरीले लछार पछार गरेको छ। शुक्रबार बिहान बालाटारको सडकमा प्रहरीले मकै बेच्नेमाथि लछार पछार गरेको भिडियो अहिले सामाजिक सञ्जालमा चर्चामा रहेको छ। पत्रकार सृष्टि काफीले खिचेर ट्विटरमा अपलोड गरेको भिडियोमा एकजना बुढा मान्छे र महिलाले नगर प्रहरीको अगाडि हात समाएर मकै नलैजान अनुरोध गर्दै गरेको देखिन्छ। नगर प्रहरीले उनीहरूमाथि लछार पछार गरेका छन्। यसअघि काठमाडौँ महानगरमा बेलुका 6 बजेदेखि मात्र फुटपाथमा व्यापार गर्न पाउने बताएको थियो। निर्धारित समय र ठाउँमा बाहेक अन्य समय र ठाउँमा व्यापार गरेको भेटी उक्त सामान जफत गरिने महानगरले चेतावनी पनि दिएको थियो। दर्शक महानुभावहरू, त्यहाँको तस्बिर तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ। सञ्चारकर्मी रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी निर्वाचन आयोगमा दर्ता भएको छ। दर्ता पश्चात सो दललाई शुक्रबार दल दर्ताको प्रमाणपत्र समेत दिएको आयोगका सहसचिव यज्ञप्रसाद भट्टराईले हामीलाई जानकारी दिनुभएको छ। पार्टीको नामका विरुद्धमा परेका दुई उजुरी आयोगले खारेज गरेको छ भने ऐनमा कतै पनि कुनै नामका आधारमा पार्टीको नाम हुने वा नहुने भन्ने व्यवस्था नभएकाले सो उजुरीको कुनै औचित्य नभएको आयोगले ठहर गरेको छ। स्वतन्त्र शब्द दलको नाममा राख्न नहुने माग गर्दै आयोगमा लामिछानेको पार्टी विरुद्ध दुई उजुरी समेत परेको थियो भने असार 8मा प्रतिनिधि सभा निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिने तयारी गरेका मनोज पण्डित, राजकुमार बजगाई, पुष्कर शाहसहित 4 जनाले राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता रोक्न माग गर्दै आयोगमा उजुरी दिएका थिए। उनीहरूले प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियालाई बुझाएको निवेदनमा भनिएको छ, स्वतन्त्र शब्दको आफैमा महत्त्व रहेको र दलीय भिडबाट फरक छुट्याउन यसले अर्थ बोक्ने हुँदा यही शब्दलाई दलको नाममा दिँदा हामी स्वतन्त्र उम्मेद्वारलाई अत्यन्त असहज परिस्थितिको निर्माण हुनेछ। साथै यसले जनतामा भ्रम र अन्यल उत्पन्न गरी स्वतन्त्र शब्दको अर्थमै अपव्याख्या हुने व्यवस्था भएकाले उक्त दलको नामको विषयमा श्रीमानले गहन विश्लेषण गरी निर्णय लिनुहुन अनुरोध गर्दछौँ भन्दै बताइएको छ। विशेष गरी रवि लामिछानेले दल दर्ताको प्रमाणपत्र लिएका छन् भने चुनाव चिन्ह गोलाकारभित्रको घन्टी राखिएको छ। नेकपा एमाले सकारात्मक नभएपछि नागरिकता विधेयक फेरि अन्यलमा परेको छ। सरकारले संसदबाट नागरिकता विधेयक पारित गराउने तयारी गरिरहेका बेलामा एमाले बाधक देखिएको भनी नेपाली कंग्रेसका नेता एवं गृहमन्त्री बालकृष्ण खाँड लगायतले एमालेका नेताहरूसँग नागरिकता विधेयकका बारेमा कुराकानी गरिसकेका छन्। छलफलमा विधेयकका सम्बन्धमा एमाले सकारात्मक नदेखिएपछि विधेयक संसदमा लैजाने कि नलैजाने भन्नेमा सरकार अन्यलमा रहेको छ। एमालेका सहसचिव पृथ्वी सुब्बा गुरुङले नागरिक विधेयक पारित गर्न हतारिनुको औचित्य के हो भन्ने प्रश्न गरेका छन्। उनले भनेका छन्, हामीले नागरिकताको समस्या अध्यादेशबाट समाधान गर्दा त्यसको विरोध गर्ने यिनै राजनीतिक दल होइन, अनि अहिले तपाईँले पारित गर्न के को हतार हो भन्दै उनले कडा प्रश्न पनि गरेका छन्। सरकारले लगाएको यौन हिंसा विरुद्धका केही ऐनहरूलाई संशोधन गर्न बनेको विधेयक संशोधन गरेर बलात्कारको हदम्याद हटाउन भन्दै सांसदहरूले प्रस्ताव दर्ता गरेका छन्। जेठ 16मा कानून मन्त्री गोविन्द शर्मा कोइरालाले उक्त विधेयक पेश गरेका थिए। बलात्कार सम्बन्धी हदम्याद हटाउने गरी विधेयक ल्याउने तयारी गरेको भन्दै आएका मन्त्री शर्माले विधेयकमा भने हदम्याद संशोधन गर्न प्रस्ताव ल्याएका थिएनन्। कानून मन्त्री मात्र होइन, प्रधानमन्त्री शेरबहादुर देउवा समेत बलात्कारको उजुरी दिने हदम्याद हटाउने तयारी सरकारले गरेको बताएका थिए, तर सरकारले यस्तो प्रस्ताव ल्याएन। विशेष गरी बलात्कार उजुरी गर्ने हदम्याद हटाउन 21 सांसदले संशोधन प्रस्ताव गर्न भनेका छन्। नेकपा एमाले लुम्बिनी प्रदेशका तत्कालीन स्वास्थ्य, जनसङ्ख्या तथा परिवार कल्याण राज्यमन्त्री विमला वली प्रकरणमा गठन भएको छानबिन टोलीको प्रतिवेदन तत्काल बुझाउन र सार्वजनिक गर्न माग गरेको छ। तुलसीपुरमा उपमहानगरपालिका 5 वाइसिएल कार्यकर्ता एकराज बस्नेतको घरमा गएको अथवा गएर गरेको विवादबारेमा घटनाबारेमा प्रदेश सरकारले छानबिन समिति बनाएको थियो, तर प्रतिवेदन हालसम्म सार्वजनिक हुन सकेको छैन। एमाले लुम्बिनी प्रदेश संसदीय दलका उपनेता बैजनाथ चौधरीले छानबिन समितिको प्रतिवेदन छिटो सरकारलाई बुझाएर सत्य तथ्य बाहिर सार्वजनिक गर्नुपर्ने माग गरेका छन्। उनले प्रतिवेदन बुझाउन नै ढिला गर्नुपर्ने भनेको टोली र सरकार विमलालाई ढाकछोप गर्ने मनासै रहेको टिप्पणी गरेका छन्। उनले राज्यमन्त्री जस्तो पदमा बसेको व्यक्तिबाट भएको घटनाको प्रतिवेदन छिटो बुझाएर स्पष्ट रूपमा घटनाको बारेमा सत्य तथ्य बाहिर ल्याउनु पर्नेमा प्रतिवेदन नै बुझाउन आनाकानी गर्नुले धेरै शङ्का उत्पन्न भएको समेत बताउनु भएको छ। विशेष गरी विमला ओली प्रकरणमा तत्काल प्रतिवेदन बुझाउन एमाले माग गरेको छ। आज नेपाली बजारमा सुन चाँदीको मूल्य घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुनको भाउ तोलामा 200 रुपियाँले र चाँदीको मूल्य 25 रुपियाँले घटेको छ। घटेको मूल्य अनुसार आज छापावाला सुन प्रति तोला 97,200 रुपियाँ र चाँदीको 1,210 रुपियाँमा कारोबार भइरहेको छ। यस्तै यता तेजाबी सुनको मूल्य समेत अघिल्लो दिनको तुलनामा 200 रुपियाँले नै घट्दै 96,700 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। काठमाडौँ उपत्यकामा हैजाको संक्रमण फैलिएसँगै कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले बजार अनुगमन तीव्र पारेको छ। प्रशोधित पिउने पानी, होटल, रेस्टुरेन्ट, क्यान्टिन तथा स्ट्रिट फुड निरीक्षण अनुगमन तीव्र तुल्याएको विभागले जनाएको छ भने अनुगमनका लागि दैनिक 2वटा टोली परिचालित हुने गरेको पनि विभागले जनाएको छ। असार 12 देखि 17 गतेसम्ममा विभाग तथा विभागको समन्वयमा जिल्ला प्रशासन कार्यालय, काठमाडौँ प्रहरी तथा पत्रकार सहितको अनुगमन टोलीले 29वटा प्रशोधित पिउने पानी उद्योग र 22वटा होटल, रेस्टुरेन्ट र स्ट्रिट फुडको अनुगमन गरेको विभागले समेत जनाएको छ। विशेष गरी हैजा फैलिएपछि होटल तथा रेस्टुरेन्टमा अनुगमन गर्न थालिएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले राष्ट्रिय सभा बैठकमा अर्थमन्त्री जनार्दन शर्मालाई बहिष्कार गरेको छ। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा अर्थमन्त्री शर्माले बजेट आश्रित विधेयकहरू सभामा पारित गर्नका लागि पेश गर्ने कार्यसूची रहेको थियो भने तर प्रमुख प्रतिपक्षी नेकपा एमाले बजेट निर्माणका क्रममा अर्थमन्त्रीले अनाधिकृत व्यक्तिलाई अर्थ मन्त्रालयमा छिराएर करको दायरालाई हेरफेर गरेकाले अर्थमन्त्रीको राजीनामा माग गरेको हो। एमालेका सांसद भैरव सुन्दर श्रेष्ठले अर्थमन्त्रीको राजीनामा नआउन्जेल आफूहरू अर्थमन्त्रीले प्रस्तुत गर्ने कुनै पनि कार्यक्रममा सहभागी नहुने पार्टीको संसदीय दलको निर्णय भएको बताएका छन् र उनले अर्थमन्त्री शर्माले देशद्रोही र घातक काम गरेको पनि उल्लेख गरेका छन्। नेपालले भारतसँग सस्तोमा पेट्रोलियम पदार्थ खरिद गर्न अनौपचारिक कुराकानी सुरु गरेको छ। पेट्रोलियम पदार्थको चर्को मूल्यका कारण समग्र अर्थतन्त्रमै असर परेपछि सरकारले सस्तोमा इन्धन किन्न भारतसँग अनौपचारिक कुराकानी भइरहेको उद्योग वाणिज्य तथा आपूर्ति सचिव डाक्टर गणेश प्रसाद पाण्डेले बताउनु भएको छ। भारतले रसिया लगायतका मुलुकबाट सस्तोमा इन्धन किनेका कारण त्यस्तो इन्धन नेपाललाई दिन सक्छ कि भन्ने अनुमानमा कुराकानी अघि बढाएको सचिव पाण्डेले बताएका छन्। यो कुनै पाको भएको विषय होइन, हामी अनौपचारिक च्यानल प्रयोग गरिरहेका छौँ, पाण्डेले भनेका छन्। यदि यसो हुन सके मुलुकलाई ठूलो राहत मिल्ने थियो भन्दै बताइएको छ। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2079-80 को आर्थिक विधेयक सर्वसम्मत पारित गरेको छ। महानगरको शुक्रबार बसेको नगरसभाको बैठकले सर्वसम्मत रूपमा विधेयक पारित गरेको हो भने आर्थिक विधेयकमा करको दर घटाउनेदेखि दायर बढाउनेसम्मका विषयहरू छलफल भएको थियो भने नगरसभामा छलफलमा उठेका प्रस्तावहरू संशोधन सहित समावेश गर्ने महानगरका मेयर बालेन्द्र शाह बालेनले प्रतिबद्धता व्यक्त गरेपछि आर्थिक विधेयक पारित भएको हो। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2079-80 को लागि 25 अर्ब 41 करोड 96 लाख 96 हजार रुपियाँको बजेट ल्याएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले संहिताको वर्तमान स्वरूप परिवर्तन गर्नुपर्ने बताएका छन्। प्रदेश सरकारलाई खारेज गर्दै स्थानीय तहलाई बलियो बनाउनु पर्ने उनको तर्क थियो भने पार्टीको अन्तर्क्रिया कार्यक्रममा सहभागी हुन सुर्खेत आएका अध्यक्ष थापाले शुक्रबार वीरेन्द्रनगरमा पत्रकार सम्मेलन गर्दै वर्तमान अवस्थाको संघीयता सही नभएको बताएका हुन् भने प्रदेश संरचनाको कुनै पनि औचित्य नभएको उनले दावी गरेका छन्। संहिताको वर्तमान स्वरूप परिवर्तन गर्न आवश्यक छ भन्दै उहाँले बताउनु भएको हो। इन्डियन आइडल तथा अभिनेता प्रशान्त तामाङ दुई कारणले यति बेलामा उत्साहित रहेका छन्। पहिलो, उनी अभिनीत फिल्म परदेशी 2 प्रदर्शनको तयारीमा छ भने अर्को उनी चाँडै पिता बन्नेछन्। पछिल्लो खबरले उनलाई बढी उत्साहित तुल्याएको छ। हुन त फादरहुड प्रत्येक पुरुषको एउटा सपना पनि हो, यस्तोमा खुसी बाँड्नु स्वाभाविक नै भइहाल्यो। पत्नी मार्था एली गर्भवती भएको खबर सुनाउँदै प्रशान्तले अर्को सुरुवात भएको बताएका छन् र आफ्ना प्रशंसकलाई यो खबर सरप्राइज भएको समेत उल्लेख गरेका छन्।
बागमती प्रदेशमा सत्तारूढ घटकले नै मुख्यमन्त्री फेर्न दबाब दिएपछि सरकारको नेतृत्व गर्दै आएको नेकपा एकीकृत समाजवादीको बागमती प्रदेश संसदीय दलको बैठक आह्वान गरिएको छ। पार्टीका अध्यक्ष माधव कुमार नेपालको उपस्थितिमा शनिबार सो पार्टीको बागमती प्रदेश संसदीय दलको बैठकमा काठमाडौँमा बस्ने भएको हो भने संसदीय दलकी मुख्य सचेतक मुनु सिग्देलले दलको बैठक बोलाइएको हामीलाई बताउनु भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री वसुन्धरा हुमागाईका अनुसार संसदीय दलको बैठकमा सहभागी हुनका लागि पार्टी सबैका सांसदहरूलाई काठमाडौँ बोलाइएको छ। मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डे यसअघि नै काठमाडौँ पुगिसकेका छन्। नेकपा एमालेका उपाध्यक्ष एवं संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेम्वाङले परिवर्तनका लागि नेपालमा आन्दोलन गर्न आवश्यक नरहेको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित नेपाल ल क्याम्पसको स्थापना दिवसको अवसरमा बोल्दै उपाध्यक्ष नेम्वाङले परिवर्तन चाहनेले जनताको मन जितेर संसदमा गए सहजै जुनसुकै परिवर्तन गर्न सक्ने बताएका छन्। उनले संविधान जारी भएसँगै देशको शक्तिको रूपमा जनता रहेकाले जनताले चाहेमा सबै खालका परिवर्तन संसदबाटै गर्न सक्ने पनि बताएका हुन्। नेत्रविक्रम चन्द्र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले आफ्नो पार्टीको महाधिवेशनपछि मात्रै चुनावी रणनीति बनाउने भएको छ। विप्लव समूहले असोज 1 गते पार्टीको नवौं महाधिवेशन गर्ने निर्णय गरिसकेको छ भने आगामी प्रादेशिक सङ्घको चुनाव मिति घोषणा हुन बाँकी रहेकाले पार्टीले पनि चुनावको बारेमा निर्णय नगरेको केन्द्रीय सदस्य चिरन पुनले जानकारी दिनुभएको छ। सरकारले प्रादेशिक र सङ्घको चुनाव मिति घोषणा भने गरेको छैन। विशेष गरी विप्लव समूहले महाधिवेशनपछि मात्रै चुनावी रणनीति बनाउने भएको छ। गृहमन्त्री बालकृष्ण खाँडले सामाजिक सुरक्षा भत्तालाई बैंकिङ प्रणाली मार्फत नै वितरण गर्नुपर्ने बताएका छन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सामाजिक सुरक्षा ऐन 2075लाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलमा बोल्दै उनले सामाजिक सुरक्षा भत्ता बैंकिङ प्रणाली मार्फत नै वितरण गर्नुपर्ने बताएका हुन्। उनले बैंकिङ प्रणाली मार्फत नगर्दा भत्ता दिए बापत राज्यले नभई व्यक्तिले जस लिने गरी दुरुपयोग हुने समेत उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आज दिनभरिका केही महत्त्वपूर्ण खबरहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।